तपाईँ हामी सबैले भक्ते भाइ भनेर चिन्दै आएको राइजिङ बोइज इन्टरटेनमेन्टबाट आफूलाई सुपरहिट बनाउनु भएका र कन्टेन्ट क्रिएसनमा पछिल्लो समय युवाहरूका ढुकढुकी बनेका अमित सुब्बा अर्थात् भक्ते भाइ, कृपया बिचमा बस्नुहोला। स्वागत छ नेपाली फिल्म इन्डस्ट्रीमा। उहाँ दार्जिलिङ निवासी हुनुहुन्छ र दार्जिलिङमा बसेर नेपाली भाषामा संसारभर रहेका नेपालीहरूलाई मनोरञ्जन दिलाउने भाषामा उहाँले थुप्रै हजारौं कन्टेन्टहरू बनाउनु भएको छ र ती सबै कन्टेन्ट सुपरहिट छन्। र हिजो अस्ति बाटोमा हिँड्दा त उहाँलाई भिड लाग्थ्यो, फोटो खिच्न घेरा लाग्थ्यो, होइन? मुख मास्क लगाएर हिँड्नुपर्ने अवस्था भएको थियो। भक्ते भाइ अब नेपाली फिल्म उद्योगमा सशक्त कलाकारिता लिएर उहाँको उपस्थिति भएको छ र हामीले उहाँलाई 25-25 चलचित्रबाट डेब्यू गराएका छौँ। त्यो पनि घमण्डका साथ एउटा सच्चा कलाकार टेस्ट गरेरै हो। उहाँले चलचित्रमा कस्तो गर्नुहुन्छ थाहा थिएन र उहाँलाई यस चलचित्रमा इन गराउनु अघि धेरै कुराहरू भएको छ उहाँसँग, उहाँको रोलको विषयलाई लिएर र उहाँले चलचित्रको कथालाई कतिको न्याय गर्नुहुन्छ भन्ने कुरामा। र फेरि एकपटक भक्ते भाइलाई काठमाडौँमा स्वागत छ, काठमाडौँ नगरीमा र नेपाली फिल्म इन्डस्ट्रीमा।
सुब्रत आचार्यज्यू अनि हाम्रो प्रड्युसर सर कर्ण सरलाई एकदम धेरै धेरै धन्यवाद। Thank you so much है। म यस्तो सानो केटालाई है भरोसा गरेर, मलाई भरोसा गरेर, मेरो कामलाई भरोसा गरेर यो अपर्च्युनिटी दिनुभयो। Thank you so much. अन्त भन्नुपर्दाखेरि है, अनि यसमा ठुलो अर्को धन्यवाद चाहिँ मेरो इन्टायर टिम अनि मेरो दाईहरू चित्रे दा, हाम्रो राइजिङ बोइज इन्टरटेनमेन्टको मेन ह्यान्डल उहाँले गर्नुहुन्छ, चित्रे भनेर सबैजनाले चिन्नुहुन्छ है उहाँ, अनि हाम्रो लबु दाई अनि इन्टायर टिमलाई एकदम धेरै धेरै धन्यवाद। दादाहरूले मलाई भन्नुहुन्थ्यो क्या, तँ गर भाइ, तँ गर, तँ पुग्नु नै हाम्रो सबै टिम पुग्नु हो भन्नुहुन्थ्यो। र म आज चाहिँ एक्लै पुगेको छुइनँ, यहाँसम्म चाहिँ भक्ति मात्रै पुगेको छैन, इन्टायर राइजिङ बोइज इन्टरटेनमेन्ट पुगेको छ है। र अन्त धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, यत्रो माया र सपोर्ट गरिदिनु भयो र तपाईँहरूले गर्दा आज यो स्टेजमा उभिने मौका पाएँ। र अब सोचेको थिइनँ अब यहाँसम्म आइपुगिन्छ भनेर, तर यसमा चाहिँ ठुलो हात चाहिँ मेरो टिमको छ, राइजिङ बोइज इन्टरटेनमेन्ट, जो कि अब यहाँसम्म आइपुग्यो। Thank you. हँसाउने मान्छे पनि हुनुहुन्छ। Thank you yeah, thank you.
अरू केही छ? अरू केही प्रश्न छ?